दर्शकवृन्द, चलचित्र विकास बोर्डले सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081मा निर्देशक मीन बहादुर भाम निर्देशित फिल्म साम्बाला सर्वोत्कृष्ट राष्ट्रिय चलचित्र घोषित भएको छ। त्यस्तै यही फिल्मका लागि निर्देशक मीन बहादुर भाम उत्कृष्ट निर्देशक घोषित भए। यस्तै फिल्म पूर्णबहादुरको सारङ्गीबाट विजय बराल उत्कृष्ट अभिनेता, खुस्माबाट उपासना सिंह ठकुरी उत्कृष्ट अभिनेत्री, पुजार सार्कीबाट भरत रेग्मी उत्कृष्ट सम्पादक, पिताम्बरबाट पुरुषोत्तम प्रधान उत्कृष्ट छायाङ्कर, छक्का पन्जा 5बाट दीपकराज गिरी उत्कृष्ट लेखन घोषित भए। यस्तै नेपाल भाषाको गायल स्वान उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र घोषित हुँदा अभिनेता प्रदीप खड्काले फिल्म पुजार सार्कीबाट निर्णायक समिति प्रोत्साहन पुरस्कार प्राप्त गरे। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। कार्यक्रममा निर्देशक लक्ष्मीनाथ शर्मालाई नगद रु 3,75,000 रुपैयाँ सहित दीर्घ साधना सम्मान प्रदान गरिएको थियो।